जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। अनि उहाँ चाहिँ मेरो छोरो जेर्मीजी, म केशव आचार्य, हामी दुईजना भएर एउटा पद पढ्न चाहन्छौँ येशूको नाममा। अनि हितोपदेश 8 अध्यायको 34 ले भन्छ, त्यही मान्छे सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ अनि परमप्रभुको निगाह प्राप्त गर्छ। त्यही मान्छे सुखी हो जसले वचन सुन्छ र दिनहुँ मेरो ढोकामा निहालेर हेर्छ, मेरो ढोकामा पर्खिन्छ। त्यो भनेको उहाँको उपस्थितिलाई माया गर्छ, धार्मिकताको निम्ति भोकाउँछ, तिर्खाउँछ। अनि त्यसले के गर्छ? उहाँको मुहारको लागि तृषित हुन्छ, खोज्छ। जसरी हरिण खोलाको पानीको लागि तृष्णा गर्छ, त्यसरी त्यो मान्छे सुखी हो जो प्रभुको लागि तिर्खाउँछ, जो उहाँको उपस्थितिको लागि तिर्खाउँछ, जो परमेश्वरको प्रेममा मग्न हुन्छ। वाउ, जो चाहिँ उहाँको उपस्थितिमा उहाँसँग समय बिताउन चाहन्छ, उहाँको मुहार, उहाँको शान्तिको खोजी गर्छ, उहाँको वचनलाई मनन गर्छ अनि उहाँको नजिक रहन्छ है। त्यही भएर उहाँले भन्नुभएको छ, मेरो नजिक आओ, म तिमीहरूका नजिक आउनेछु। आमेन। त्यसैले गर्दा परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। उहाँको उपस्थितिमा रहिरहनुहोस्। उहाँको उपस्थितिमा शान्ति छ, चङ्गाई छ, छुटकारा छ, विजय छ, आशिष छ। त्यो सबै यीशुसँग, यीशुको उपस्थितिमा छ। धन्यवाद। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। जय मसीह।